जति नै धनीहरूले पनि कसैले लिएर गयो त? अहिलेसम्म कसैले यति सम्पत्ति लिएर चाहिँ गयो भन्ने सुनिएको छ त? कसै छैन। धनानि भूमौ। पहिला पहिला धन चाहिँ भूमिमा गाडेर राखिन्थ्यो अरे, त्यही भुइँमै रहन्थ्यो। अब अहिले त ब्याङ्कहरू भयो, ब्याङ्कतिर राखे होला। कतिले त उहाँ इनार खनेर पनि राख्दा रहेछन्, इनारमा पनि राख्दा रहेछन् पैसा। त्यही भएर इनारमा राख्नेवाला चाहिँ कहाँ भयो त? धनानी भूमौ त भुइँमै भयो त, इनार त जमिनमै छ। भर्खर भर्खर देख्न पाइयो जेनजीको आन्दोलनले है। धनानी भूमौ, त्यो धन चाहिँ कहाँ हुन्छ? जहाँ गाडेर राखेको त्यहीँ रहन्छ। पशवश्च गोष्ठे, ओहो यो चाहिँ मेरो घरमा चाहिँ मैले 10वटा गाई पालेको छु, 15वटा भैँसी पालेको छु, बाख्रा छन् मेरा भनेर पनि के गर्ने त्यो? पशवश्च गोष्ठे, तिनीहरू हामी जाने बेलामा के गर्छन्? गोठमै हुन्छन्। तिनीहरू हामीलाई अलि परसम्म छोड्न जान्छन् त? जाँदैन। नारी गृहे द्वारी जना श्मशाने, ओहो यी त मेरी पत्नी भन्यो, बडो राम्रा राम्रा गहना बनाइदियो, नाका फुली लगाइदियो, उता काना मुन्द्री ढुङ्ग्री लगाइदियो, बडो माया गर्यो। ओहो यी त मेरा बुढा भन्यो, माया गर्यो, मिठो मिठो खाना पकायो दियो, खाना दियो, बडो स्नेह गर्यो, माया गर्यो, प्रेम गर्यो। द्वारे द्वारसम्म मात्रै जाने हो, त्यहाँभन्दा अगाडि कोही पनि जाँदैन। जना श्मशाने, ओहो यो त मेरो बन्धु, यो मेरो बान्धव, मेरो यो दाई, मेरो भाइ, अझै अदालत नेता, यो त मेरो नेता, ओहो यो यस्तो उस्तो, त जे भने पनि के हुन्छ? जना श्मशाने, ती कहाँसम्म जान्छन् भन्दा श्मशानसम्म मात्रै। त्यहाँ जान्छन्, यसो चिता सिता बनाइदिन्छन्, ल अब यही हो बाटो भन्छ। जना श्मशाने, तिनीहरू त्यहीँसम्म मात्रै हो। देहाश्चितायाम, यो देह छ नि, यो हाम्रो देह, यो शरीर, यो ओहो कति राम्रो गाला, ओहो कति राम्रो छाला हैन, कति राम्रो आँखा, मृगनयनी आँखा, टक्क बाटुलो आँखा, कति राम्रो पिपल बाते ओठ, मिलेका दन्त लहर, हो कि होइन? म कति राम्रो हो, कति राम्रो दारी, सबै यो जे जे भने पनि देहाश्चितायाम, चितासम्म मात्रै जान्छ। यो हाम्रो चिताभन्दा।